तपाईले आफ्नो कम्प्युटरलाई पुरै फर्म्याट गरेर नयाँ बनाउन चाहनुहुन्छ, सबै कुरा फालिदिन चाहनुहुन्छ अथवा सी ड्राइभलाई मात्र फर्म्याट गर्न चाहनुहुन्छ? यदि त्यस्तो हो भने आजको भिडियोमा म तपाईलाई कम्प्युटरलाई कसरी फर्म्याट गर्ने भनेर सुरुदेखि अन्तिमसम्म सबै प्रोसेसहरू एकदमै क्लियरली भन्छु। र यो भिडियो हेरिसके पछाडि मलाई विश्वास छ तपाईले आफ्नो कम्प्युटर अथवा अरू कसैको कम्प्युटर जुनसुकैलाई पनि मज्जाले फर्म्याट गर्न सक्नुहुन्छ, यसमा कुनै पनि समस्या हुँदैन। अनि त्यो सँगसँगै आजको यो भिडियोलाई चाहिँ तपाईले अलिकति ध्यान दिएर हेर्नुहोला। बीचमा केही मिस्टेक भयो भने फर्म्याट गर्ने भनेको सबै कुरालाई डिलिट गर्ने हो, तर अब सबै कुरा तपाईले कम्प्युटरको सबै फाल्न चाहनुहुन्छ भने त केही पनि फरक पर्दैन, तर तपाईले एउटा मात्र ड्राइभलाई फर्म्याट गर्न चाहनुहुन्छ, डिलिट गर्न चाहनुहुन्छ भने त्यति बेला चाहिँ तपाईले ध्यान दिनु भएन भने त्यहाँ समस्या हुनसक्छ, तपाईको सबै डिलिट हुनसक्छ। र फर्म्याट गर्नु पूर्व ध्यान दिनुपर्ने कुरा भनेको तपाईको कुनै चाहिने फाइल छ भने त्यसलाई गुगल ड्राइभमा अथवा पेन ड्राइभमा अथवा कुनै पनि हार्ड डिस्कमा चाहिँ त्यसको ब्याकअप राख्नुहोला। त्यो ब्याकअप तपाईसँग भएन भने पछि तपाईलाई गाह्रो हुनसक्छ, एटलिस्ट ब्याकअप चाहिँ राख्नु पर्यो। तपाईले सी ड्राइभलाई फर्म्याट गर्दै हुनुहुन्छ भने त्यसको ब्याकअप डी ड्राइभमा, ई ड्राइभमा हुनु पर्यो। अन्त पछाडि सबै कम्प्युटरलाई फर्म्याट गर्दै हुनुहुन्छ भने कि त गुगल ड्राइभमा अनलाइनमा राख्नु पर्यो, कि त तपाईले छुट्टै बाहिर पेन ड्राइभमा अथवा कुनै पनि बाहिरी हार्ड डिस्कमा राख्नु पर्यो। त्यो कुरा चाहिँ तपाईले गर्नुपर्ने हुन्छ। र म तपाईलाई सुरुमै भन्छु कि फर्म्याट गर्ने बेलामा कुनै पनि समस्या आयो भने टेक्नोलोजी च्यानल ग्रुप छ फेसबुकमा, त्यो ग्रुपमा चाहिँ क्वेसन सोध्नु होला। र प्रोसेस चाहिँ एकदमै इजी रहेको छ, त्यस्तो गाह्रो केही पनि छैन। र अब सबैभन्दा पहिला चाहिँ म तपाईलाई के के चाहिन्छ त्यसको बारेमा भन्छु। चाहिने कुरामा चाहिँ एउटा रहेको छ पेन ड्राइभ। पेन ड्राइभ चाहिँ 8 GB अथवा त्योभन्दा बढी साइजको हुनुपर्छ। मेरो चाहिँ कति रहेको छ भन्दाखेरि अहिले मैले युज गरेको 32 GB को रहेको छ। तपाईको 8 GB अथवा त्योभन्दा माथि छ भने मज्जाले त्यसले काम गर्न सक्छ, कुनै पनि प्रब्लम हुँदैन। अनि त्यो सँगसँगै अर्को भनेको तपाईको ल्यापटप अथवा कम्प्युटर तपाईलाई चाहियो, अनि त्यो सँगसँगै इन्टरनेट कनेक्सन पनि सुरुमा चाहियो। अब हामीले के गर्छौँ भन्दाखेरि फर्म्याट गर्नको लागि चाहिने फाइलहरू हुन्छ, त्यो फाइल चाहिँ यहाँ राख्छौँ, अपरेटिङ सिस्टम नै राख्छौँ, विन्डोज 10 अपरेटिङ सिस्टम राख्छौँ। र विन्डोज 11 को बारेमा पनि मैले भिडियो बनाएको थिएँ, धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो कम्प्युटरमा विन्डोज 11 हाल्नको लागि। विन्डोज 11 चाहिँ अहिले नै रेडी भइसकेको छैन, तपाईले चलाउनु भयो भने तपाईले केही न केही समस्या त्यहाँ खेप्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मैले अहिले विन्डोज 10 नै हाल्ने तरिकाले भिडियो बनाएको छु अनि फर्म्याट गरेर तपाईको कम्प्युटरमा विन्डोज 10 नै हुन्छ। त्यो पछाडि तपाई विन्डोज 11 मा जान चाहनुहुन्छ भने पनि त्यहाँबाट अपडेट गर्न चाहिँ सक्नुहुन्छ, त्यो चाहिँ एउटा स्टेप रहेको छ। तर विन्डोज 11 को जब अफिसियल प्रोडक्सन भर्जन रिलिज हुन्छ, अहिले रिलिज चाहिँ भएको छ, तर त्यो चाहिँ अलिकति हुन्छ नि केही इस्युहरू भएको डेभलपमेन्टमै रिलिज भएको छ क्या, बनाउँदा बनाउँदै रिलिज भएको छ। अब त्यो बाहिरी पब्लिकलाई दिने भनेर रिलिज चाहिँ भएको छैन। त्यही कारणले गर्दाखेरि केही समय धैर्य गर्नुहोला विन्डोज 11 को लागि। र अब चाहिँ कम्प्युटरलाई फर्म्याट गरेर तपाईले अलरेडी विन्डोज 7 युज गर्दै हुनुहुन्छ अथवा तपाईले विन्डोज 8, 8.1 युज गर्दै हुनुहुन्छ अथवा 10 युज गर्दै हुनुहुन्छ, तर तपाईको कम्प्युटर एकदमै स्लो भएको छ, प्रोग्रामहरू मेस्सी भएको छ भने तपाईले फर्म्याट चाहिँ गर्न सक्नुहुन्छ। फर्म्याट गरिसके पछाडि तपाईको कम्प्युटरको सबै कुरा क्लियर हुन्छ, तपाईले प्रोग्रामहरूलाई रिइन्स्टल गर्नुपर्ने हुन्छ, सबै कामहरू गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ कि मैले भन्ने कुराहरू तपाईलाई भने। र अब भने हामी सिधै कम्प्युटरको स्क्रिनमा जान्छौँ अनि बुटेबल युएसबी बनाउँछौँ।
यति बेला मैले तपाईलाई कम्प्युटरको स्क्रिन सेयर गरेको छु र सबैभन्दा पहिला चाहिँ म दिस पिसीमा जान्छु र यहाँ तपाईले पेन ड्राइभ देख्न सक्नुहुन्छ। 32 GB को पेन ड्राइभ हो, तर यहाँ चाहिँ 29.8 GB भनेर देखाएको छ। यसलाई चाहिँ तपाईले राइट क्लिक गरेर केही फाइल छ भने चाहिँ फर्म्याट गरिदिनु होला। फर्म्याटमा जानुस् अनि यहाँ चाहिँ NTFS new technology file system यसलाई चुज गर्नुस् अनि त्यो पछाडि स्टार्ट गरिदिनुस् अनि ओके गरिदिनुस्। यति गर्ने बित्तिकै तपाईको पेन ड्राइभ फर्म्याट हुन्छ र मेरो यहाँ चाहिँ फर्म्याट हुँदैछ, केही समय लिन सक्छ यसले। र फर्म्याट भइसके पछाडि तपाईको सबै फर्म्याट हुन्छ, फर्म्याट कम्प्लिट भनेर आउँछ र म यसलाई ओके गर्छु अनि यसलाई क्लोज गर्छु। यो त हामीले गरेका छौँ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि यो तपाईले सी ड्राइभलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। 206 GB free of 237 GB भनेको हाम्रो सी ड्राइभ चाहिँ 237 GB छ है भनेर भनेको। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ अब सी ड्राइभ 237 GB रहेछ। त्यसै तरिकाले डी ड्राइभ छ, अनि ई ड्राइभ छ, एफ ड्राइभ छ, जी ड्राइभ छ, तपाईले देख्न सक्नुहुन्छ। र तपाईको यो डेस्कटपमा कुनै फाइल छ भने, डकुमेन्टमा कुनै फाइल छ भने चाहिँ त्यो फाइललाई चाहिँ तपाईले डी ड्राइभमा अथवा ई ड्राइभमा जुनमा पनि राख्न सक्नुहुन्छ।
यदि तपाईले चाहिँ सी ड्राइभलाई मात्र फर्म्याट गर्दै हुनुहुन्छ भने म चाहिँ यहाँ सी ड्राइभलाई मात्र फर्म्याट गर्छु। मलाई यसको स्टोरेज चाहिँ थाहा हुनु पर्यो कि यो कति जिबी छ भनेर। मेरो यहाँ 237 GB छ भनिसके पछाडि 237 जीबीकोलाई मैले फर्म्याट गर्नुपर्ने हुन्छ। अरूलाई चाहिँ मैले चलाउनु हुँदैन। अरूलाई तपाईले चलाउनुहुन्छ भने पुरै फर्म्याट भइदिन्छ। अहिले हामीलाई यो मात्र फर्म्याट गर्नु छ। अब डाइरेक्ट यहाँबाट फर्म्याट गऱ्यो भने मिल्दैन, अथवा मिल्यो भने पनि के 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 बिग्रिन्छ। अब त्यसको लागि चाहिँ हामी गुगलमा जान्छौँ। म google.com जान्छु। google.com गइसके पछाडि यहाँ चाहिँ मैले सर्च गर्छु विन्डोज 10 भनेर सर्च गर्छु र विन्डोज 10 भनेर सर्च गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड विन्डोज 10 भनेर भनेको छ। यसमा तपाईले क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईले डाउनलोड टुल now भन्ने अप्सन छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ डाउनलोड टुल now भनेर भनेको छ। यसमा प्रेस गर्नुहोस्। यसमा प्रेस गर्ने बित्तिकै तपाईको डाउनलोड सुरु हुन्छ र हाम्रोमा यहाँ डाउनलोड भइसकेको छ। यसलाई ओपन गरौँ। ओपन गरिसके पछाडि केही प्रम्प्टहरू आयो भने तपाईले यस गरिदिनुहोस्। यस गरिसके पछाडि अब तपाईले चाहिँ बुटेबल युएसबी बनाउनुहुन्छ र यसको लागि केही पनि स्टेप त्यति गाह्रो छैन, सर तपाईले मजाले बनाउन सक्नुहुन्छ। र getting a few things ready भन्दैछ। ओके, ठिक छ, यसले केही समय चाहिँ लिन सक्छ, तपाई धैर्य गरेर बस्नुहोला। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ एग्रिमेन्ट आएको छ, यसलाई एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरिसके पछाडि फेरि getting a few things ready भनेर भनेको छ। अब यसलाई चाहिँ नेक्स्ट गर्छौँ हामीले, नेक्स्ट गर्छौँ, नेक्स्ट गर्छौँ, नेक्स्ट गर्छौँ अनि काम एकदमै सजिलो रहेको छ। पेन ड्राइभ चुज गर्छौँ, एउटा बुटेबल बनाइहाल्छौँ अनि हामीले काम सजिलै गर्न सक्छौँ। र यहाँ भनेको छ कि what do you want to do, upgrade this PC now, अनि त्यो पछाडि क्रिएट इन्स्टलेसन मिडिया भनेर भनेको छ। यो दोस्रो अप्सनमा तपाईले क्लिक गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि यो use recommended option for this PC भनेर भनेको छ। अब यही कम्प्युटरमा इन्स्टल गर्ने हो भने यो तपाईले टिक लगाउनुहोस्, अरू कम्प्युटरमा इन्स्टल गर्ने हो भने चाहिँ यो तपाईले टिक नलगाउँदा हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ, हाम्रो यही कम्प्युटर फर्म्याट गर्नुपर्ने कम्प्युटरै खुलेको हुँदैन, त्यति बेला त अर्को कम्प्युटरबाट गर्नु पर्यो, त्यति बेला चाहिँ यस्तो गर्नुपर्छ। तर अहिले मैले यही कम्प्युटरको लागि हो, या चुज गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। नगर्नु भयो भने चाहिँ तपाईले जुनसुकै कम्प्युटरमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। र म नेक्स्टमा प्रेस गर्छु अनि त्यो पछाडि चाहिँ युएसबी फ्ल्यास ड्राइभ भनेर भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस् अनि यहाँ पेन ड्राइभ याचमा रहेको छ हाम्रो, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्ने बित्तिकै तपाईको प्रोग्रेस सुरु हुन्छ। यसले चाहिँ जेनरली 10-15 मिनट चाहिँ लगाइदिन्छ र मैले चाहिँ भिडियोलाई अलिकति फास्ट बनाउनको लागि, भिडियोलाई चाँडो सकाउनको लागि तपाईको समय पनि वेस्ट नहोस् भनेर यो चाहिँ फरवर्ड गरेको हुन्छु। Okay, finally your USB flash drive is ready भनेर भनेको छ। केही समय लागेको छ तर फाइनल्ली भएको छ, तपाईले देख्न सक्नुहुन्छ। अब यो फिनिस भन्ने बटनमा तपाईले प्रेस गर्नुहोस् र केही समय लाग्छ, यो पनि कम्प्लिटली हुन दिनुहोला। र यो भइसके पछाडि अब चाहिँ तपाईले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहोला। म यहाँ रिस्टार्ट गर्छु।
बधाई छ, फाइनली तपाईले बुटेबल युएसबी बनाउनु भएको छ। अब चाहिँ तपाईले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस्, त्यो पछाडि बुट अप्सनमा जानुहोस्। बुट अप्सनमा जानको लागि कुनै कम्प्युटरमा F12 हुन्छ, कुनै कम्प्युटरमा F2 हुन्छ, कुनै कम्प्युटरमा डेल हुन्छ। र म तपाईलाई दुईवटा कम्प्युटरमा चाहिँ यहीँ गरेर नै देखाउँछु। अब कुरा के हुन्छ त भन्दाखेरि तपाईको कम्प्युटर बुट हुने भनेको स्टार्ट हुने भनेर भनेको, अब बुट भनेको स्टार्ट रहेको छ, रिबुट भनेको चाहिँ रिस्टार्ट रहेको छ। यो टेक्निकल टर्म रहेको छ, यो तपाईले बुझ्नुभयो भने पछिसम्म तपाईलाई एकदमै इजी हुन्छ। र अब कम्प्युटर बुट हुने बेलामा, स्टार्ट हुने बेलामा फर्स्ट बुट प्रायोरिटी केलाई दिएको हुन्छ भन्दाखेरि हार्ड डिस्कलाई दिएको हुन्छ। अब हामीले के गर्नु छ त, त्यो हार्ड डिस्कलाई चेन्ज गरेर पेन ड्राइभ बनाउनु छ, ताकि हाम्रो पेन ड्राइभ चाहिँ सबैभन्दा फर्स्टमा लोड होस् र फर्स्टमा लोड भइसके पछाडि जुन अघि हामीले अपरेटिङ सिस्टम राखेका थियौँ त्यो अपरेटिङ सिस्टम सुरुमै ओपन होस्, ताकि हामीले हाम्रो कम्प्युटरलाई फर्म्याट गर्न सकौँ र नयाँ अपरेटिङ सिस्टमलाई राख्न सकौँ। र फाइनल्ली हाम्रो पेन ड्राइभ बुटेबल भएको छ। पेन ड्राइभ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो रेडी पोजिसनमा छ। अनि त्यो सँगसँगै मसँग दुईवटा ल्यापटप रहेको छ। यहाँ अर्को एउटा डेलको ल्यापटप रहेको छ भने एउटा त पहिलाकै एमएसआईको ल्यापटप रहेको छ। अब हामीले चाहिँ यो डेलमा कसरी गर्ने यसको बारेमा पनि सिक्छौँ र त्यसको लागि सबभन्दा पहिला मैले यो पेन ड्राइभलाई थुतिदिन्छु। यहाँबाट पेन ड्राइभलाई थुतेको छु र यो ल्यापटपमा लगेर राख्छु। ओके, पेन ड्राइभलाई मैले यहाँ लगेर राखेँ। अब पेन ड्राइभलाई राख्ने बित्तिकै
अब तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब यसलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यसलाई तपाईले स्टार्ट गर्नुहोस्। यो स्टार्ट भन्ने बटनमा मैले प्रेस गर्छु अनि स्टार्ट गरिसके पछाडि F12 थिच्ने भनेको छ, F12 थिचिदिनुहोस्। अनि F12 थिच्ने बित्तिकै तपाईको स्क्रिनमा यो आउँछ। हेर्नुहोस् त, तपाईले राम्रोसँग हेर्नुहोस्, यो अप्सन देखाउँछ तपाईको स्क्रिनमा। अब यहाँबाट तपाईको पेन ड्राइभको नाम के हो? पेन ड्राइभको नाम चाहिँ मेरो HP को पेन ड्राइभ, यहाँ HP भनेर देखाएको छ। हेर्नुहोस् त, HP भनेर देखाएको छ। यसलाई चाहिँ तपाईले सिलेक्ट गरेर इन्टर गर्नुहोस्। तपाईले किबोर्डबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यो HP लाई चुज गर्नुहोस्, तपाईको पेन ड्राइभ कुन हो त्यो चुज गर्नुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसके पछाडि अब तपाईको इन्स्टलेसन प्रोसेस सुरु हुन्छ। तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ घुम्न थालिसकेको छ। ओके, यहाँ चाहिँ अहिले तपाईले विन्डोजको इन्स्टलेसन प्रोसेस देख्न सक्नुहुन्छ। अब यस्तै तरिकाले यो चाहिँ डेलको ल्यापटपको भयो, यसलाई मैले अहिले हटाइदिन्छु र यसलाई मैले पूर्ण रूपमा बन्द गरिदिन्छु, यस गरिदिन्छु। यो मलाई अहिले चाहिएन। अब हामीलाई चाहिँ के गर्नु छ त भन्दाखेरि एउटा ल्यापटपमा इन्स्टल गर्नु छ, यो ल्यापटपमा मात्र इन्स्टल गर्नु छ। त्यसको लागि चाहिँ मैले सबभन्दा पहिला त यो ल्यापटपलाई नै अगाडि लिएर आउँछु। ओके, यति बेला तपाईँले ल्यापटपलाई चाहिँ मजाले देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई स्टार्ट गर्छु। अनि सबभन्दा पहिला चाहिँ मैले डेल भन्ने बटन थिच्छु। यो ल्यापटपको चाहिँ डेल रहेको छ, डेल भन्ने की रहेको छ। यदि तपाईँलाई की फाइन्ड गर्न समस्या पर्यो भने गुगलमा सर्च गर्नुहोस्। गुगलमा सर्च गर्दाखेरि पनि समस्या पर्यो भने हाम्रो Facebook group, technology channel group छ, त्यहाँ तपाईँले मेसेज गर्नुहोला। र डेल हान्ने बित्तिकै तपाईँ अहिले बायोस अप्सनमा जान सक्नुहुन्छ। यहाँ तपाईँले बायोसको लागि अप्सन पनि देख्न सक्नुहुन्छ। अब यो बायोस अप्सनमा जाने बेलामा चाहिँ तपाईँ केमा जानुपर्छ भन्दाखेरि यहाँ चाहिँ एउटा अप्सन छ हाम्रो लागि, त्यो अप्सनमा जानुपर्छ र त्यो चाहिँ बुट भन्ने अप्सन रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ र म पनि बुट भन्ने अप्सनमा जान्छु। ओके, र बुट भन्ने अप्सनमा गइसके पछाडि चाहिँ यहाँ तपाईँले फर्स्ट बुट प्रायोरिटी भन्ने छ। हेर्नुहोस् त, बुट अप्सन 1 भनेर भनेको छ। यसलाई चाहिँ मैले यहाँबाट यो HP को पेन ड्राइभलाई नै चुज गर्छु, इन्टर गर्छु। अनि दोस्रो नम्बरमा चाहिँ हार्ड डिस्क चुज गर्छु, दोस्रो नम्बरमा हार्ड डिस्क चुज गर्छु अनि यसलाई इन्टर गर्छु। अब यो पछाडि मैले F10 गर्छु। F10 गरेँ भने सेभ हुन्छ, अथवा तपाईँ यहाँ सेभ एन्ड एक्जिट भन्ने अप्सनमा गएर पनि गर्न सक्नुहुन्छ। सेभ चेन्ज एन्ड रिसेट भनेर भनेको छ, यसलाई एस गरिदिनुहोस्। यति गर्ने बित्तिकै तपाईँको कम्प्युटर रिस्टार्ट हुन्छ अनि अब चाहिँ विन्डोज बुट हुन थाल्छ। अब हेरौँ विन्डोज बुट हुन्छ या हुँदैन। भएन भने फेरि हामीले केही सेटिङहरू गर्नुपर्ने हुनसक्छ। केही अप्सन आयो भने तपाईँले इन्टर गरिदिनुहोस्। ओके, यहाँ मैले इन्टर गरेको छु। ओके, केही तपाईँलाई press any key to boot भनेर पनि भन्न सक्छ यति बेला। त्यो भनेर भन्यो भने पनि तपाईँले इन्टर गरिदिनुहोस्, केही पनि फरक पर्दैन। होइन भने चाहिँ तपाईँको बुट अब सुरु हुन्छ। तपाईँले अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, अहिले ब्लिङ्क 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 गरेर आएको छ। त्यो अपरेटिङ सिस्टम खोजिरहेको छ, कहाँ छ त अपरेटिङ सिस्टम, अब इन्स्टल गर्ने बेला भयो नि भनेर खोजेको छ र अहिले चाहिँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब हेरौँ इन्स्टलेसन प्रोसेस कसरी सुरु हुन्छ। वाउ, फाइनल्ली अब हाम्रो इन्स्टलेसन प्रोसेस सुरु हुने बेला भइसकेको छ। अब यहाँ चाहिँ विन्डोज इन्स्टल गर्ने भनेर भनेको छ। तपाईँले यो नेक्स्ट भन्ने बटनमा प्रेस गर्नुहोस् अनि यो इन्स्टल now भन्ने अप्सन छ, यसमा तपाईँले प्रेस गरिदिनुहोस्। र यो इन्स्टल नाउमा प्रेस गरिसके पछाडि तपाईँ एक स्टेप अगाडि चाहिँ बढ्न सक्नुहुन्छ र म चाहिँ अहिले यो इन्स्टल now भन्ने अप्सनमा प्रेस गर्छु र सेटअप is starting भनेर भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो सेटअप सुरु हुँदैछ। अनि त्यो पछाडि चाहिँ यहाँ तपाईँले अहिले I don't have product key भन्ने अप्सन छ, यसमा तपाईँले प्रेस गर्नुहोस्। र यसमा प्रेस गरिसके पछाडि कुन चाहिँ विन्डोज तपाईँले राख्न चाहनुहुन्छ, मलाई चाहिँ यो प्रो मनपर्छ, मैले चाहिँ विन्डोज 10 प्रो भनेर चुज गरेँ। तपाईँले आफूले मन परेको भर्जन चुज गर्न सक्नुहुन्छ। जेनरली प्रो चुज गर्नुभयो भने प्रोफेसनल हो, अलि प्रोफेसनल हुन्छ। र यसलाई मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पछाडि यो एग्रिमेन्टलाई तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। र त्यो पछाडि चाहिँ यो कस्टम भन्ने अप्सन छ, एउटा अपग्रेड भन्ने अप्सन छ, तपाईँले कस्टम भन्ने अप्सनलाई चुज गर्नुहोस्। अनि अघिको कुरा यहाँ बिर्सिनु भएन, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अब फर्म्याट गर्ने स्टेपमा तपाईँ पुग्नु भएको छ, एकदमै ध्यान दिएर हेर्नुहोस्। यहाँ अघि हाम्रो 237 GB को के थियो त भन्दाखेरि सी ड्राइभ थियो। अब त्यो सी ड्राइभलाई मात्र तपाईले फर्म्याट गर्नु छ भने यो सी ड्राइभलाई चुज गर्नुहोस् अनि फर्म्याट गरिदिनुहोस्। तपाईले पुरै फर्म्याट गर्नु छ भने यहाँबाट पुरैलाई एकैचोटि फर्म्याट गर्न पनि सक्नुहुन्छ है। यसलाई पनि फर्म्याट गर्ने, यसलाई पनि क्लिक गर्ने, फर्म्याट गर्ने। तर अहिले मैले सी ड्राइभलाई मात्र फर्म्याट गर्छु किनकि मलाई अरू त चाहिने फाइल छ मेरो। तपाईले पुरै फर्म्याट गर्नुभयो भने पुरै कम्प्युटर नै फर्म्याट हुन्छ। सी ड्राइभ मात्र फर्म्याट गर्नुभयो भने सी ड्राइभ मात्र फर्म्याट हुन्छ। मैले फर्म्याट गरेको छु। फर्म्याट गरिसके पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ ओके यो भएको छ। अब यहाँ चाहिँ तपाईले एउटा विशेष ध्यान दिनुपर्ने कुरा, कहिलेकाहीँ यो इन्स्टल गर्ने बेलामा नेक्स्ट हुँदैन तपाईको, हुन्छ नि कहिले एमडिआरमा कन्भर्ट गर्ने भन्छ अथवा जिपिटीमा कन्भर्ट गर्ने भन्छ, त्यस्तो कुराहरू पनि आउन सक्छ। त्यो तपाईलाई समस्या पर्यो भने चाहिँ हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा आफ्नो क्वेसनलाई पोस्ट गर्नुहोला। र मैले चाहिँ फाइनल्ली यो सी ड्राइभलाई फर्म्याट गरेको छु। अब नेक्स्टमा मैले प्रेस गर्छु। नेक्स्टमा प्रेस गर्ने बित्तिकै copying Windows file, getting files ready for installation भनेर भनेको छ। यसले चाहिँ जेनरली 5-10 मिनट चाहिँ लिन्छ। र तपाईले अहिले देख्न सक्नुहुन्छ इन्स्टलिङ अपडेट भनेर भनेको छ। अब काम लगभग सकिन लागेको छ, केही समय पनि लागेको छ। अब चाहिँ कम्प्युटर रिस्टार्ट हुन्छ। रिस्टार्ट अब चाहिँ तपाईले यो पेन ड्राइभलाई निकाल्न सक्नुहुन्छ। अब जोड्नु भएको पेन ड्राइभलाई चाहिँ तपाईले निकाल्नु होला। अबको रिस्टार्टमा तपाईले पेन ड्राइभलाई निकाल्नु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ। मैले पेन ड्राइभ चाहिँ निकालेको छु, तपाईले देख्न सक्नुहुन्छ। र पेन ड्राइभ निकालेर मैले राखिदिएँ। अब चाहिँ पेन ड्राइभ जोड्नु पर्दैन तपाईले है, पेन ड्राइभ निकालिदिँदा हुन्छ। अनि तपाई अब डिलिटमा गएर बुट सिक्वेन्सहरू पनि मिलाउन सक्नुहुन्छ। अहिले हामीलाई मिलाउनु परेन किनकि अटोमेटिक दोस्रो नम्बरको अहिले रोजेको छ, किनकि पेन ड्राइभ पाएन, हार्ड डिस्क रोजेको छ। अब यहाँ चाहिँ विन्डोज 10 भनेर दुईटा देखाएको छ। पहिलो अप्सन नै तपाईले चुज गर्नुपर्ने हुन्छ। पहिलो अप्सन नै चुज भएको छ, यसमा केही पनि प्रब्लम हुँदैन। र अब गेटिङ थिङ्स रेडी भनेर भनेको छ। अब तपाईको काम लगभग सकिएको छ। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्ट इमेलहरू हान्नुपर्ने, त्यो पछाडि ल्याङ्ग्वेजहरू चुज गर्नुपर्ने मात्र हुन्छ, धेरै कामहरू गर्नु पर्दैन। सिम्पली त्यही चुज गरेर काम गर्न सक्नुहुन्छ। फेरि एकपटक रिस्टार्ट चाहिँ हुनसक्छ कम्प्युटर। ओके, अब हेर्दै जाऊ, गेटिङ रेडी भनेर भनेको छ यति बेला। र तपाईले देख्न सक्नुहुन्छ ल्यापटप फेरि एकपटक रिस्टार्ट भएको छ। यो आफै रिस्टार्ट हुन्छ, आफै हुन्छ, तपाईले केही पनि गर्नु पर्दैन। यहाँ सबै कामहरू अटोमेटिक नै हुन्छ। तपाईले मात्र हेरेर अब केही अप्सन आयो भने, केही प्रेस गर्ने भन्यो भने तपाईले त्यहाँ प्रेस गरिदिँदा मात्र हुन्छ, केही पनि फरक पर्दैन। ओके, र अब चाहिँ रिस्टार्ट हुँदैन। यो तपाईले देख्न सक्नुहुन्छ अहिले जस्ट अ मुमेन्ट भनेर भनेको छ। अब केही मुमेन्ट कुर्नु पर्यो। ओके, यहाँ चाहिँ तपाईलाई के भनेको छ भन्दाखेरि चाहिँ let's start with region भनेर भनेको छ। अहिले युनाइटेड स्टेट नै मैले चुज गर्छु। अनि त्यो पछाडि चाहिँ यहाँ किबोर्ड भनेर भनेको छ। यहाँ चाहिँ तपाईले युनाइटेड स्टेट इन्टरनेसनल भन्ने छ, त्यो चुज गर्नुभयो भने बेस्ट हुन्छ। र म चाहिँ त्यो युनाइटेड स्टेट इन्टरनेसनललाई चुज गर्छु। अनि त्यो पछाडि चाहिँ यसलाई स्किप गरिदिनुहोस्। अनि त्यो पछाडि वाइफाई, तपाईको वाइफाई छ भने चाहिँ वाइफाई कनेक्ट गर्नुहोस्। म चाहिँ यहाँको वाइफाई कनेक्ट गर्छु र पासवर्ड चाहिँ म हान्छु। र वाइफाईको पासवर्ड हानेको छु। छैन भने तपाईले I don't have इन्टरनेटमा प्रेस गरिदिँदा हुन्छ र यस गरिदिनुहोस्। यस गरिसके पछाडि तपाई अघिल्लो स्टेपमा जान सक्नुहुन्छ, नेक्स्ट गर्नुहोस्। ओके, यहाँ सोधेको छ कि पर्सनल युजको लागि हो कि अर्गनाइजेसनको लागि हो भनेर भनेको छ। पर्सनल युजको लागि प्रेस गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। अनि त्यो पछाडि चाहिँ तपाईले यहाँ आफ्नो इमेल आइडी हान्नुपर्ने हुन्छ। म चाहिँ मेरो इमेल आइडी हान्छु, तपाईले आफ्नो आउटलुकको इमेल आइडी हान्नुपर्ने हुन्छ। छैन भने चाहिँ यहाँ क्रिएट अकाउन्ट भनेको छ, यहाँबाट अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। मसँग चाहिँ अलरेडी छ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले अहिले हानेको छु। पासवर्ड हान्छु म यहाँ। ओके, प्लिज वेट भनेर भनेको छ, जस्ट अ मुमेन्ट भनेर भनेको छ। अब पिन तपाईले क्रिएट गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरको लागि। पिन क्रिएट गर्नुभयो भने सजिलो हुन्छ। र म चाहिँ यहाँ पिन पनि क्रिएट गर्छु।
ओके, यसलाई ओके गरिदिन्छु। तपाईले पनि पिन हान्नु होला अनि ओके गर्नुहोस्। ओके, अनि त्यो पछाडि चाहिँ यहाँ तपाईको विभिन्न अप्सन एडभर्टिजमेन्टको दिएको छ। मलाई जेनरली यो सबै अप्सनहरू डिसेबल गर्न मन लाग्छ। यो सबै अप्सनहरूलाई मैले डिसेबल गरिदिएँ किनकि यसले ल्यापटपलाई फास्ट बनाउँछ। यो फाइन्ड my डिभाइसलाई चाहिँ इनेबल गर्न सक्नुहुन्छ तपाईले। यो एडभर्टिजिङहरू सबै कुराहरूलाई डिसेबल गर्नुभयो भने चाहिँ फास्ट हुन्छ है। यसमा तपाईले विशेष ध्यान दिनुभयो भने फास्ट हुन्छ। ओके, एक्सेप्ट गर्नुहोस्। एक्सेप्ट गरिसके पछाडि अब हामी अगाडि बढ्छौँ। अनि त्यो पछाडि कस्टमाइज your PC भनेर भनेको छ। अहिले मैले यसलाई स्किप गरिदिएँ। अनि त्यो पछाडि यसलाई नो thanks गरिदिएँ। अनि त्यो पछाडि only save file to this PC गरिदिन्छु मैले अहिले। ओके, जस्ट अ मोमेन्ट भनेर आएको छ। अब चाहिँ हाम्रो कम्प्युटर केही टाइममा स्टार्ट हुन्छ। अहिले मैले नो thanks गरिदिन्छु यसलाई पनि। ओके, यसलाई पनि मैले not now गरिदिन्छु। अब हाई लेखेको छ, we are getting everything ready for you भनेर भनेको छ। Okay, thank you, this might take several minutes भनेर भनेको छ। अब केही अहिलेसम्म कुर्यौँ होइन, अब कुर्न त के भयो त, अब 2-4 मिनट कुर्नको लागि हामीलाई केही पनि छैन, हामी कुर्न तयार छौँ। We are ready to कुर्न। र फाइनली तपाईले अगाडि देख्न सक्नुहुन्छ अलमोस्ट there भनेर भनेको छ र हाम्रो कम्प्युटर खुलेको छ। तपाईले कम्प्युटरलाई फर्म्याट गरेर पुरै क्लिन अपरेटिङ सिस्टम राख्नु भएको छ, बधाई छ तपाईलाई। र स्पेसल्ली अब तपाईले पहिलो काम गर्नुपर्ने हुन्छ, विन्डोजलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि विन्डोज अपडेटमा जानुहोस्। यो विन्डोज अपडेट सेटिङ भनेर भनेको छ, यसमा तपाई गएर यो अपडेटमा चाहिँ तपाईले प्रेस गर्नुहोस् र यो चेक फर अपडेटमा प्रेस गर्नुभयो भने तपाईको के हुन्छ त भन्दाखेरि कम्प्युटर अपडेट हुन्छ। चाहिने जति ड्राइभरहरू के के छ सबै कुरा अटोमेटिकली इन्स्टल हुन्छ। यो चाहिँ तपाईले सबैभन्दा पहिला गर्नुपर्ने काम रहेको छ। हेर्नुहोस् त, यति धेरै कुराहरू डाउनलोड हुँदैछ। यसले चाहिँ जेनरली केही समय लिन्छ। तपाईको कहिले माउसको ड्राइभर, कहिले काहीँ डिस्प्लेको ड्राइभर, यो डिस्प्ले अलिकति भद्दा देखाएको छ, यो डिस्प्लेलाई एकदम ठिक बनाउनको लागि चाहिँ यो ड्राइभर इन्स्टल भइसके पछाडि अटोमेटिक सबै कामहरू हुन्छ। र यो सँगसँगै तपाईलाई मन लागेको प्रोग्रामहरू पनि तपाईले इन्स्टल गर्न चाहिँ सक्नुहुन्छ। जस्तै तपाईलाई गुगल क्रोम इन्स्टल गर्नु पर्यो भने तपाई सिम्पली यहाँ ब्राउजरलाई ओपन गर्नुहोस्। ब्राउजरलाई ओपन गरिसके पछाडि यहाँबाट चाहिँ तपाईले गुगल क्रोमलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। जस्तै म यहाँ गुगल क्रोम डाउनलोड गरेर देखाउँछु। ओके, यसलाई मैले कम्प्लिट सेटअप गर्छु। अहिले चाहिँ यहाँ चाहिँ यसलाई क्लोज गरिदिएँ। अब यहाँ गुगलमा गएर चाहिँ गुगल क्रोम भनेर हान्छु। म सबभन्दा पहिला गुगलमा जान्छु। ओके, google.com मा गएर चाहिँ म यहाँ क्रोम डाउनलोड भनेर हान्छु। क्रोम डाउनलोड भनेर हान्छु र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ डाउनलोड क्रोम भनेर भनेको छ। यसमा प्रेस गर्यो भने गुगल क्रोम तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यहाँबाट डाउनलोडमा प्रेस गर्नुहोस्। अनि तपाईको यहाँ डाउनलोड भइसकेको छ। यसमा प्रेस गर्नुभयो भने अब यो ओपन हुन्छ। केही प्रम्प्ट आयो भने यस गरिदिनुहोस्। अब यहाँबाट चाहिँ तपाईको यो गुगल क्रोम यहाँ इन्स्टल हुन्छ। अनि त्यस्तै तरिकाले अब तपाई डेस्कटपमा आइकनहरू चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोस्, पर्सनलाइजमा जानुहोस् र म यो थिम्स भन्ने अप्सनमा जान्छु। यहाँ तल तल जान्छु। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ डेस्कटप आइकन सेटिङ भनेर भनेको छ। यसमा प्रेस गर्नुहोस्। त्यो पछाडि सबै डेस्कटप आइकनलाई तपाईले क्लिक गरिदिनुहोस्। यसलाई पनि क्लिक गरिदिनुहोस्, यसलाई पनि क्लिक गरिदिनुहोस्, कन्ट्रोल प्यानललाई पनि क्लिक गरिदिनुहोस्, अप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। तपाईको डेस्कटपमा चाहिने जति आइकनहरू पनि आउँछ र अब तपाईले आफूले चाहेको जुनसुकै प्रोग्रामलाई इन्स्टल गर्न सक्नुहुन्छ र कम्प्युटरलाई चलाउन सक्नुहुन्छ। केही क्वेसनहरू छ भने सोध्नुहोला। फाइनली तपाईको अपरेटिङ सिस्टम नयाँ इन्स्टल भएको छ, तपाईले देख्न सक्नुहुन्छ। तपाईलाई धेरै धेरै बधाई छ। धन्यवाद। यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। कुनै पनि क्वेसन छ, केही छ भने चाहिँ तपाईले हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा आफ्नो क्वेसन राख्नुहोला। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।